टर्बाइनको कुरो।
बनाइसकेका छौँ। अब लिएर कहिले भोलि कि पर्सिदेखि सुरु हुन्छ यो
इन्स्टलेसनको मात्रै अब
ए हजुर,
खन्ने लाउने अनि वरिपरि तार घेरा बार घेरा।
सर्वे पनि भइसकेको छ।
ए हो, अरे हो,
यहाँको
ल हामी राम राम
ल, होइन तपाईँहरू यो गाडीमै हुनुहुन्थ्यो? यही गाडी हो त्यो।
यही हो श्रमदान भनेको, यही हो। देश विकास गर्न यति धुलो लागेन भने हामी विकास गर्न सक्दैन।
र जस्तै अब यहाँ हाम्रो टर्बाइनको कुरा गर्दैछु, यो टर्बाइन पनि हाम्रो रेड बुकको बजेट होइन है, यो पनि त्यस्तै अब थुप्रै थुप्रै दाताहरू हुनुहुन्छ होइन, हामीले गरेको राम्रो काम होइन लाई देखेर चाहिँ म सहयोग गर्छु भनेर मुठी खोल्नेहरू, त्यस्ताहरूले प्रयोग गरेर हामीले यो पनि गर्दैछौँ। र अब हेर्छु म के गर्न सक्छु होइन, यो विषयमा चाहिँ उहाँसँग सल्लाह गरेर नीतिगतै जानुपर्छ जाँदाखेरि तपाईँहरूको त्यो उसको लागि। र तर तपाईँहरूले दुःख पाउँदा हामीले चुप लागेर बस्ने भन्ने चाहिँ होइन, आफ्नो बाध्यता देखाएर पन्चिन खोज्यो चाहिँ नभन्नु होला। र त्यो कुरा छ। र अर्को कुरा गुड न्युज चाहिँ हामीले यहाँनिर बिजुलीको बिल तिर्ने काउन्टर बनाउनु खोज्दैछौँ होइन त? फलोअप गर्दै हुनुहुन्छ नि?
गरिरहेको छ। हाम्रो सचिव सरसँग कुरा भइरहेको छैन अस्ति।
फलोअप त त्यसरी गर्नुपर्छ।
हजुर, हिजो पनि कुरा भयो।
त्यो भयो होइन त? त्यो गर्ने भएको छन्। अब त्यसको दायित्व चाहिँ अब हामीले अब वडाले हुन्छ या नगरले हुन्छ कसरी बोध गर्ने भन्ने कुरा छ।
एकदम राम्रो।
र यहाँनिर चाहिँ अब यो बिल तिर्नको लागि तल झर्नु नपरोस् भन्ने हो होइन।
एक दिन पुरै लाग्छ सर, एक दिनमा भाडै तिरेर आउनुपर्ने चाहिँ बिलको लागि भन्नै पर्दाखेरि सर अब आउने जाने खर्च, खाजा खर्च।
त्यो तर यसमा चाहिँ अब म त धेरै अब हुनु त उहाँ पनि टपिक धेरै हुन्छ उहाँको पनि होइन, तर धेरैवटा विषयवस्तु लिएर हिँडेको बेला भएको हुनाले अब वडा अध्यक्षज्यूलाई नै म चाहिँ यो ऊ चाहिँ दिन्छु, त्यो फलोअप गर्ने तपाईँ दिनमा एकचोटि फोन गर्नुपर्छ। काम नभए त गरे गरेको होइन, त्यस्तो छ। र कहाँ हुँदैछ के हुँदैछ त्यो तपाईँहरूलाई पनि थाहा होला होइन त? त्यो कहिलेसम्म हुन्छ भन्ने
अझै बिचमा 300 मिटर फाइबर लाउन छ अरे। हजुर, एक दुई दिनमा हुन्छ हुँदैछ भनेर भन्नु छ, खोइ कामै भएको छैन।
हो, कहिले लाउँछन् अरे हो? ल त्यो ऊ गर्नुपर्छ, गराइहाल्नुपर्छ है, गराइहाल्नुपर्छ।
हजुर।
र त्यो के अरे त्यसको नम्बर त लिनुभएको छ नि होइन, नम्बर लिएर चाहिँ भनिहाल्नुपर्छ है त। ल यति भन्न चाहेँ र यहाँहरू सम्पूर्णसँग भेटेर खुसी लाग्यो, अत्यन्त धेरै खुसी लाग्यो। यहाँहरू सबैजना लाई धन्यवाद दिन चाहन्छु। धरान 20मा केही काम गर्न खोजिरहेका छौँ। यतिको बोल्दा सुनिन्छ? केही काम गर्न यहाँ खोजिरहेका छौँ। हाम्रो निरन्तर प्रयास जारी छ। केही समय अगाडि हामीले चाहिँ नि यो 20कै क्षेत्रभित्र पर्ने एउटा स्थानमा चाहिँ अब धरानलाई चाहिँ साबुनमा चाहिँ आत्मनिर्भर बनाउनु पर्यो भनेर एउटा साबुन फ्याक्ट्री निर्माण गर्नका लागि भनेर पनि उपस्थित भएका थियौँ यहाँ, र उपभोक्ता निर्माण समिति हामीले बनाएको थियौँ। तर दुर्भाग्य भन्नु पर्ला या चाहिँ नि अब राज्यको एउटा अकर्मण्यता, त्यसलाई चाहिँ अब अनावश्यक झन्झट लगाइदिएको छ अदालतले वन कार्यालयको निवेदनमा। तर त्यही स्थानमा हाम्रो साबुन फ्याक्ट्री बन्छ होइन, त्यहाँनिर हामी औद्योगिक ग्रामै बनाउँछौँ। अब त्यो मात्रै होइन, अरू पनि त्यहाँनिर हामी बनाउँछौँ र त्यसमा हामी जुटिरहेका छौँ र अन्ततः निर्णय हाम्रै पक्षमा हुन्छ भन्ने मलाई विश्वास छ। र अब त्यो त त्यो भइगयो। अब अरू पनि हामीले थुप्रै काम गर्न खोजेको कारणले गर्दा चाहिँ अब अस्ति हाम्रो अध्यक्षज्यू यहाँका केही भद्रभला आदमीहरूसँग चाहिँ हामीले चाहिँ नि यो ठाउँको स्थानीय उत्पादन भनेको बेसार हो, त्यसले गर्दाखेरि चाहिँ बेसार प्रशोधन गर्ने एउटा सानो उद्योग होइन, त्यत्रो ठुलो एकैचोटि कल्पना गर्दिनँ म चाहिँ होइन। म आफू पनि सानो फुच्चे थिएँ, त्यहाँदेखि बढ्दै आएर अब यो बुढो उमेरमा आइपुग्यो। त्यसरी नै हरेक कुरा पनि सानो सानोबाट चाहिँ नै ठुलो हुन्छ होइन। हामी यो बरको रुख देख्दै थियौँ, यो एकैचोटि बरको रुख यत्रो भएको होइन, सानो थियो, कतिचोटि बाख्राले खायो होला होइन, कतिचोटि के भयो होला, हुँदा हुँदै हुँदा हुँदै अहिले चाहिँ यत्रो ठुलो वृक्ष भयो। त्यसरी नै हामी सानो कुराहरू रोप्छौँ सुरुमा, जसलाई चाहिँ जगेडा गर्दै होइन त्यसलाई चाहिँ फैलाउँदै फुलाउँदै फलाउँदै लगेर चाहिँ पछि त्यो विशाल वृक्ष विशाल तपाईँको चाहिँ नि इन्डस्ट्रीमा परिवर्तन हुन्छ भन्ने मेरो विश्वास छ। म चाहिँ त्यसरी काम गर्ने मान्छे हो। र हामी सुरुमा डिजाइन त हाम्रो अब ठुलै हुन्छ, तर सुरुमा चाहिँ हामीले कन्स्ट्रक्सन गर्ने निर्माण गर्ने कुराहरू सानसानै हुन्छन्, त्यसको चाहिँ नि होइन विस्तार हुँदै जानेछ। र एउटा बेसार प्रशोधन फ्याक्ट्री निर्माण गरौँ भनेर चाहिँ हामी अहिले अब यो सुरुवात गरिरहेका छौँ। र त्यो पनि हामीले चाहिँ नि यहाँ परतिर भनेर हामीले अस्ति सम्भाव्यता अध्ययन गरेका छौँ। र यो कोकाको उसमा पहिला चाहिँ तल थियो, यो चाहिँ यहाँ हुन्छ, कटहरे कि के कटहरे हो, त्यो ठाउँमा गर्ने भनेर चाहिँ त्यहाँको स्थानीय व्यक्तिहरूसँग, अध्यक्षज्यू लगायतका व्यक्तिहरूसँग हामीले फिल्ड भिजिट गऱ्यौँ।
कटहरे कटहर।
र त्यहाँनिर चाहिँ अब हाम्रो निर्माण हामीले त्यो गरौँ होइन। र यहाँहरूलाई मैले बारम्बार भनिरहेको कुरा के छ भने हामी नेपालमा चाहिँ हामीले उत्पादन गर्दैनौँ, उत्पादन गर्छौँ तर त्यसलाई प्रशोधन गर्दैनौँ। अब प्रशोधन र उत्पादन भने के हो म तपाईँलाई अलिकति होइन आफूले जानेको भन्छु। अब जस्तै हामी धान खेती गर्छौँ, धान फलाउँछौँ, मङ्सिरमा जसको घरमा पनि धान हुन्छ है, अनि जसको घरमा पनि भइसकेपछि त्यसको त बजार हुँदैन, अनि हामी बेच्छौँ, काँटामा लगेर बेच्छौँ होइन, टनका टन क्विन्टलका क्विन्टल बेच्छौँ। अनि त्यो चाहिँ कहीँ कतै जान्छ होइन, ल भनौँ भारतै जान्छ, त्यहाँ गएर चाहिँ उनीहरूले प्रशोधन गर्छ, त्यसलाई चाहिँ प्रोसेस गर्छ है, अनि त्यसलाई चाहिँ कहीँ कतै राखेर होइन अब मजाले पिनेर आकर्षक खोलमा प्याक गरेर फेरि उसले यतै पठाइदिन्छ, अनि हामी त्यसलाई फेरि किन्छौँ, खान्छौँ। स्थिति यही छ यहाँ है। यहाँ हामी तपाईँको धेरै मात्रामा चाहिँ बेसार उत्पादन गर्छौँ यो क्षेत्रमा, तर त्यो प्रशोधन हुँदैन होइन, बोराको बोरा बेच्छौँ, कहीँ कतै जान्छ, त्यसले प्रशोधन गर्छ, फेरि पठाउँछ, किन्छौँ, खान्छौँ। यसरी चाहिँ नि हाम्रो देश पछि परिरहेको अवस्था छ। र यहाँ हामीले फ्याक्ट्री निर्माण गरिसकेपछि चाहिँ के हुन्छ भने किसानमा पनि उत्पादन गर्ने एउटा चाहिँ के जोस जाँगर चल्छ होइन। किसानको त्यो बेसार हामी आफैले किनिदिएपछि त ऊ त तल झरिराख्नु परेन होइन, अनि उत्पादन गर्नुपर्ने रहेछ भनेर बाँझो साँझो जति पनि देखिन्छ त्यहाँ सबैतिर बेसार खेतीहरू हुन सक्छ भन्ने मेरो विश्वास हो। र जहिले पनि मान्छे आशावादी हुनुपर्छ होइन, निराशावादी हुनु हुँदैन, म यो पनि भन्न चाहन्छु। र हामीले यहाँबाट चाहिँ हुन त यसो हेर्नुहुन्छ होला, यस्तो यो के हुन्छ होला र भन्ने पनि लाग्न सक्ला कतिलाई त, तर त्यो होइन। योभन्दा कस्तो नराम्रो नराम्रो तपाईँको बालुवा मात्रै हुने ठाउँमा के के गरिसक्यो विश्वमा होइन मान्छेहरूले, हामीले गर्न नसक्ने भन्ने कुरै हुँदैन। त्यसो भएको कारणले त्यो सुरुवात गरौँ भनेर यहाँ हामी आएका छौँ। र खुसी लाग्छ मलाई विष्णु पादुका यो 20 नम्बर क्षेत्र जहाँ चाहिँ म धेरै आउने पनि गर्थेँ पहिला पनि, अहिले पनि आइरहेको हुन्छु होइन। यो फलैजामा बसेर म घन्टौँ किताब लिएर पढ्थेँ, सुत्थेँ एक्लै है। यो अगाडि छ नि फलैजा, त्यतिखेर मैले देखेँ यहाँ अत्यधिक हावा चल्दो रहेछ, अहिले पनि चलिरहेछ नि, अब हावा चल्ने मौसम सुरु भयो। त्यहाँ हामीले टर्बाइन लिएर, विन्ड टर्बाइन, हावाबाट बिजुली निकाल्ने एउटा सानो होइन प्रोटोटाइप, त्यहाँ हामी अब कति 3 दिन पछाडि आउँछ भन्दैछन्, त्यहाँ खाल्डा खन्नुपर्छ एउटा, त्यो गाडेर बिजुली निकाल्नु पऱ्यो नि, परेन है। त्यसमा पनि हामीले श्रमदान गर्नुपर्छ है। अनि यो एरियामा त्यो हेर्नलाई मात्रै पनि मान्छे आउँछ क्या होइन, केही छैन भने के हेर्नु आउँछ होइन।
आऊ न,
अरे त्यहाँ त बिजुली निकालेको छ अरे हावाबाट है, विद्यार्थीहरूलाई भ्रमण जस्तो भयो नि त, शैक्षिक भ्रमण जस्तो भयो होइन, विशेष गरी चाहिँ विद्यार्थीहरूलाई क्या।
छिरेको छैन, आऊ न।
त्यहाँ सर्दु त्यो निशानेको छेउमा हामीले सानो एउटा बिजुली निकालेको, त्यो हेर्नु थुप्रो आउनुभयो, अहिले आइराख्नु भएको छ। त्यहाँ पनि गरौँ होइन, वरिपरि तारले बारौँ, सबैले माया गरौँ। तर हरेक कुरालाई जुन कुरामा हाम्रो चाहिँ नि मेहनत परेको छ, हाम्रो 1 रुपियाँ भए पनि पैसा परेको छ, त्यसलाई चाहिँ हामीले माया गर्नुपर्छ होइन। बाटो बन्दैछ यहाँ तल देख्दै हुनुहुन्छ नि, बाटो बन्दैछ तल, के अरे ऊबाट तल देवी गाउँबाट माथितिर, अब यथाशीघ्र पिच पनि गर्ने भन्ने हाम्रो जमर्को छ। अहिले मैले तपाईँहरूलाई थाहा छँदैछ हर्क साम्पाङ कस्तो व्यक्ति र कहाँबाट आयो भन्ने कुरा होइन।
हजुर नमस्कार सर। नमस्ते सर।
म झन्डा बोकेर आएको मान्छे होइन, म चाहिँ अभियान चलाएर आएको मान्छे हो।
गफ त सामान्य गर्दा निक्छ नि सर।
ठेकदारलाई मैले फोन गरेकै हुन्छु, तर अहिले उनीहरूले के भनेको छ भने यो क्रसर बन्द भएको कारणले, गिट्टी नभएको कारणले भन्ने अलिकति उ पाएको छ होइन।
हजुर
सहज हुने बित्तिकै डङ्की डङ काम भइहाल्छ। र यसरी हामी आशावादी बनाउँ, म यो भन्न चाहन्छु।
हजुर
भन्न त थुप्रै कुरा मन लागेको छ, तर
यहीँ छ कार्यक्रम।
धेरै बोलेर मात्रै पनि के गर्नु र होइन।
हजुर
यो बाटो पनि हाम्रो बन्ने भएको छ।
सतराबाट हाम्रो पानी आउँछ, त्यो त्यस पछाडि तपाईँको चाहिँ नि धरान तल धरानले मात्रै त्यो पानी खान्छ भन्ने होइन, कहीँ कतै हामी स्टोर गरेर त्यहाँबाट लिफ्ट गरेर यहाँ पनि ल्याउँछौँ। पकुवामा हुँदै गर्दा निशानेमा जान्छौँ, हाइड्रो मिलाउँछौँ, अनि भनेको थिएँ नि, त्यो सबै पुरा हुँदै जान्छ।
तपाईँले एउटा कथा सुनाउनु भएको थियो
अब साबुन फ्याक्ट्रीको पनि अब यो अन्त त हुन्छ नै हाम्रो होइन, बेसार बनाइ नै हाल्छौँ हामी। अब थुप्रै अरू पनि छ, कोसीको पानीमा आइ नै हाल्छ हेर्न।
बोलेपछि पुरा हो, बोलेको कुराहरू पुरा हुँदै जान्छ,
गर्नै पर्छ क्या, त्यो नगरी चाहिँ फेरि हुँदैन।
यो विन्ड टर्बाइनको लागि के प्राविधिकहरू कहिले आएको थियो?